प्रवासी नेपालीहरूमा सोनम लोसार एवं कोरियन नयाँ वर्ष सल्लाहको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। कोरियन नयाँ वर्ष सल्लाहको अवसरमा मिलेको छुट्टीलाई सदुपयोग गर्नका निमित्त म सँगै कार्यरत आदरणीय दाजु विशाल थापाज्यू र मेरो आत्मीय मित्र कमल भण्डारी र म अमृत केसी मिलेर दक्षिण कोरियाको राजधानी सोल स्थित अवस्थित दक्षिण कोरियाकै सबभन्दा अग्लो स्थान लोट्टे टावरमा घुम्ने अवसर पाएका छौँ र घुम्न आएका छौँ। त्यति बेला यस लोट्टे टावरको 123 तलामा यसरी हामीले भिडियो बनाइरहेका छौँ। तपाईँहरू देख्न सकिरहनु भएको छ र तपाईँहरू देख्न सक्नुहुन्छ, हामीहरू एकदमै 123 तलामा रहँदै गर्दा तलका हाइवेमा गुडिरहेका गाडीहरू एकदमै सानो कमिलाको आकारमा गुडिरहेका छन् भने 20, 22, पचासौँ तलाका अपार्टहरू पनि एकदमै साना देखिरहेका छन्। कास हाम्रो देशमा पनि सरकार राम्रो हुन्थ्यो र सरकारले केही गर्न सक्थ्यो भने हामी पनि समृद्ध नेपाल र सुखी नेपाली भएर आज यसरी अरूको देशमा परिश्रम गर्नुपर्ने थिएन होला। आशा छ केही वर्षपछि नेताहरूमा सद्बुद्धि पलाओस् र हामी जस्ता सचेत नागरिकले पनि केही गर्न सक्यौँ भने अवश्य पनि हाम्रो देश यसरी नै केही समयलाई फड्को मार्दै केही समय पश्चात देश अवश्य पनि विकसित हुनेछ भन्ने आशा लिएको छु। तपाईँ हाम्रो योगदान तपाईँ हामीले नै बनाउने हो। हाम्रो देश आज दक्षिण कोरियामा रहेर हामीहरू आफ्नो नेपालको छातीमा बस्न नसके तापनि आज दक्षिण कोरियामा रहँदै गर्दा आफ्नो देशलाई यो छातीमा बोकेर अगाडि बढिरहेका छौँ। आशा छ एक दिन हाम्रो आफ्नै देशमा फर्किनेछौँ र आफ्नै देशमा योगदान पुर्याउनेछौँ। हवस् त,